नमस्कार, उज्यालो नेटवर्कमा तपाईलाई हार्दिक स्वागत छ। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसलाई तपाई उज्यालो नेटवर्कको विभिन्न माध्यमबाट एकसाथ पढ्न, सुन्न र हेर्न सक्नुहुन्छ। आजको बहसमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिकै सन्दर्भमा कुराकानी गर्नेछु। नेकपा माओवादी केन्द्रको हालै सम्पन्न केन्द्रीय समिति बैठक र त्यो बैठकबाट भएका निर्णयको परिपत्र भएपछि प्राप्त प्रतिक्रियाको सन्दर्भमा पनि महासचिव गुरुङसँग कुराकानी गर्नेछौँ। नेकपा माओवादी केन्द्रले अहिले देशमा एउटा जागरण अभियान गर्ने र त्यसअघि देशभरि आफ्नो पार्टीबाट जितेका स्थानीय तहका प्रमुखलाई बोलाएर भेला गर्दैछ। यसको खास उद्देश्य के हो, यस सन्दर्भमा पनि कुराकानी गर्नेछु र अहिले नेकपा माओवादी केन्द्रले सरकारको काम कारबाहीलाई कसरी हेरिरहेको छ, यी लगायतका विषयमा महासचिव देव गुरुङज्यूसँग आजको संवादमा कुराकानी गर्नेछु। आउनुहोस्, मेरा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले सुरुमा भूमिकामा पनि भने तपाईँहरूको पार्टीको बैठक सकिएर परिपत्र जारी भएको छ। खास त्यो बैठकको सन्देश के थियो नेपाली जनताको निम्ति, तपाईँहरूले के सन्देश दिन खोज्नु भएको थियो?
अब यो छैटौँ केन्द्रीय समितिको बैठक चाहिँ बैठक त नियमित बैठक नै हो, तर निर्णयको दृष्टिकोणले हेर्दाखेरि अलिकति ब्रेक थ्रु गर्नुपर्दछ, अलि नयाँ ढङ्ग सिराबाट अगाडि बढ्नुपर्दछ, नयाँ ढङ्गले पहल गर्नुपर्दछ भन्ने दिशा ओरिएन्टेड गरेको छ।
हजुर,
खास गरिकन विगत कालमा अब सरकारमा जाने कङ्ग्रेस एमालेसँगको सहमति सम्झौता गर्दै सहकार्य गर्दै अगाडि बढ्ने जो कार्यनीति अवलम्बन गरियो, त्यो कार्यनीतिले कता कता चाहिँ पार्टीलाई अलिकति सम्झौता समन्वयको दिशातर्फ ज्यादा लयो, एजेन्डाहरू अलिक कमजोर बन्न पुग्यो भन्ने एउटा निष्कर्ष हो। र अब आगामी दिनमा चाहिँ तपाईँको एजेन्डाहरूलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्नु पर्दछ। र
भनेको काङ्ग्रेस एमालेसँग मिलेर ठिक भएन भन्ने छलफल निष्कर्षमा पुग्नुभयो तपाईँहरू।
अब ठिकै भएन भन्ने भन्दा पनि चाहिँ तपाईँको एजेन्डा कमजोर बन्यो भन्ने कुरा हो। विगत कालको चाहिँ
तपाईँहरूको माओवादीको जे परिचय आइडेन्टिटी हरायो काङ्ग्रेस एमालेसँग मिल्दाखेरि भन्ने निष्कर्षमा पुग्नुभयो।
विगतको चाहिँ कार्यनीति अब मुलुकको आवश्यकताले सहकार्य गर्नुपर्ने आवश्यकता हुँदै हुँदैन भन्ने त होइन। त्रिशङ्कु संसद भएको हुनाले सहकार्य गर्नुपर्ने स्थितिहरू आउन सक्छ, तर सहकार्यको दौरानमा चाहिँ एजेन्डाहरू अलिक कमजोर बन्न पुग्यो भन्ने हो चाहिँ।
भनेको माओवादीको जे एजेन्डा थियो त्यो चाहिँ काङ्ग्रेस एमालेसँग मिल्ने नाउँमा हरायो भन्ने तपाईँहरूको निष्कर्ष।
त्यस कारणले गर्दाखेरि हो, निश्चित रूपले एजेन्डा अलिक कमजोर बन्न पुग्यो। त्यसो भएको हुनाले पछिल्लो समयमा प्रतिपक्षमा रहेर जसरी एजेन्डाहरू उठान गरिएको छ, खास गरिकन अब डेमोक्रेसीको रक्षाको प्रश्न, सुशासनको प्रश्न, राष्ट्रियताको प्रश्न लगायतका सामाजिक न्याय लगायतका विषयहरूको बारेमा जसरी पछिल्लो समयमा एजेन्डाहरू जसरी उठान गरिएको चाहिँ छ, त्यसले गर्दाखेरि जनताको बीचमा माओवादीले उठान गरेका एजेन्डाहरूप्रतिको चाहिँ जनताको सकारात्मक प्रतिक्रिया रह्यो र त्यसैको परिणामस्वरूप चाहिँ गएको स्थानीय तहहरूको चाहिँ उपचुनावमा पनि चाहिँ अपेक्षाकृत रूपमा एउटा परिणाम चाहिँ राम्रो आएको छ। कङ्ग्रेस र एमाले गठबन्धनका बावजुद पनि चाहिँ माओवादी मतको हिसाबले झन्डै लिडिङ पोजिसनमा, परिणामको हिसाबले, सङ्ख्याको हिसाबले दोस्रो पोजिसनमा जो आएको चाहिँ छ, त्यसले के देखाएको छ त भन्दाखेरि चाहिँ सरकार बाहिर रहेर चाहिँ एजेन्डा केन्द्रित बनेर चाहिँ विचार, नीति, कार्यक्रम केन्द्रित बनेर जाँदाखेरि नै वास्तवमा जनताको बिचमा एउटा राम्रो सन्देश गएको छ भन्ने प्रकारको पनि सङ्केत दिएको छ।
म त्यता आउँछु।
त्यसो भएको हुनाले चाहिँ
तपाईँले जुन काङ्ग्रेस एमालेसँग सम्बन्धित रहेर पनि यो केन्द्रीय समिति बैठकलाई जोड्नुभयो, म त्यहाँ आउँछु। त्यो बैठकको परिपत्र पनि यहाँले र अध्यक्ष कमरेडले जारी गर्नुभएको छ। महासचिव हैसियतमा तपाईँ र अध्यक्षले सिग्नेचर गर्नुभएको छ। तपाईँको पार्टीभित्र त्यो परिपत्र जारी भएपछि चाहिँ तपाईँले के कैची चलाउनु भयो? बैठकको जे निर्णय थियो, जुन स्पिरिटको साथ बैठक सकियो, त्यो परिपत्रसम्म आइपुग्दाखेरि महासचिवले अलिकति मन लाग्दै गर्यो भन्ने कता कता सुनियो, यो के सत्य हो यो कुरा?
अब त्यो त खै मैले त त्यस्तो त ठ्याक्कै त्यस्तो त केही सुनेको छैन। अब त्यो त प्रशासनिक रूपले, प्राविधिक रूपले अथवा प्रक्रियागत रूपले भएका निर्णयहरूलाई सम्प्रेषण गर्ने कुरा हो, होइन? भएका निर्णयलाई सम्प्रेषण गर्ने कुरा बाहेक चाहिँ भएका निर्णयलाई सम्प्रेषण गर्ने कुरा बाहेक त अरू त केही गर्न मिल्दैन, चाहिँ केही गर्ने अथोरिटी पनि हुँदैन।
त्यसमा के तपाईँले आफ्नो इच्छा होइन जिम्मेवारी दिने, खास गरिकन जिम्मेवारी तोक्ने सन्दर्भमा महासचिवज्यूले पनि के इन्ट्रेस्ट पो राख्नुभयो कि भनेर तपाईँमाथि प्रश्न।
अब यो जिम्मेवारीहरू कार्यविभाजनसँग जोडिएको विषयको सन्दर्भमा चाहिँ अब कार्यविभाजन गर्ने जिम्मेवारी अथोरिटी चाहिँ अब कार्यविभाजन त मोरली पहिले नै भइरहेकै थियो।
हो,
त्यसमा केही केही थपघट परिमार्जन गर्नुपर्ने अवस्थामा केन्द्रीय कार्यालयले गर्ने भनेर भनेको हो। केन्द्रीय कार्यालयले परिमार्जन गर्ने क्रममा केही केही चाहिँ थपघट गर्ने क्रममा चाहिँ केही केही परिमार्जन गरेको छ कार्यविभाजनसँग जोडिएको विषयको बारेमा। अब त्यो चाहिँ केन्द्रीय कार्यालयमा भएकै कुराहरूको आधारमा गर्ने कुरा हो, छुट्टै त गर्न त मिल्दैन चाहिँ
त्यसमा महासचिवको रूपमा देव गुरुङ एकजना पात्रको कुनै इन्ट्रेस्ट थिएन, तपाईँ यो भन्न सक्नुहुन्छ?
होइन। यो त चाहिँ तपाईँको के हो त भन्दाखेरि प्राविधिक रूपले प्रशासनिक रूपले भएका निर्णयलाई क्यारी गर्ने कुरा हो। भएका निर्णयलाई क्यारी गर्ने कुराको सन्दर्भमा बाहेक त अरू त केही पनि गर्न मिल्दैन होइन।
कतै तपाईँले आफ्नो मान्छे भन्नेले काखी च्याप्नुभयो कि भन्ने आरोप छ कि तपाईँप्रति?
अब यो त मान्छेको चाहिँ आग्रह पूर्वाग्रह पनि हुनसक्छ, तर त्यस्तो त चाहिँ मैले त केही देखाएको छैन, त्यस्तो त केही देखाएको छैन।
व्यक्तिगत रूपमा तपाईँले त्यस्तो गर्नुभएको छैन।
किन त भन्दाखेरि महासचिव एउटैले छुट्टै निर्णय गर्ने खालको व्यवस्था त हाम्रो छैन होइन, छुट्टै निर्णय गर्ने खालको व्यवस्था त छैन। हाम्रो संरचना त प्रशासनिक खालको संरचनाको पद हो होइन, निर्णय गर्ने चाहिँ खालको संरचनाको पद त होइन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ प्रशासनिक खालको व्यवस्थापन गर्ने चाहिँ पक्षसँग जोडिएको पद भएको हुनाले त्यो पदले छुट्टै कुनै निर्णय चाहिँ मतलब केन्द्रले वा केन्द्रीय कार्यालयले वा चाहिँ कुनै अङ्गले गरेको निर्णयलाई चाहिँ क्यारी गर्ने मात्रै हो होइन। छुट्टै निर्णय गर्ने अथोरिटी त छैन, छुट्टै निर्णय राख्ने गर्न मिल्ने व्यवस्था त छैन।
त्यसमा आफ्नो इन्ट्रेस्ट राख्ने कुरा भएन।
त्यस कारणले गर्दाखेरि छुट्टै निर्णय गर्ने व्यवस्थै नभएको ठाउँमा चाहिँ होइन निर्णय गर्यो भनेर भन्न त मिलेन नि। त्यो त जस्ट प्रशासनिक रूपले क्यारी गर्ने मात्रै हो। हाम्रो संरचनामा तपाईँको चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतका बहुपदको जो संरचना बनाएको छ, बहुपदको संरचनाको चाहिँ तपाईँको चाहिँ अथोरिटी भनेर भनेको के हो त भन्दाखेरि व्यवस्थापकीय पाटोको बारेमा प्रशासनिक रूपले व्यवस्थापकीय पाटोको बारेमा सामान्य रूपले कार्यविभाजन गरेर गरिएको चाहिँ संरचना मात्रै हो। अरू पार्टीहरूको सन्दर्भमा कङ्ग्रेस, एमाले लगायतका अरू पुँजीवादी पार्टीहरूको सन्दर्भमा चाहिँ त्यो पदले चाहिँ निर्णय गर्ने अथोरिटी राख्छ, छुट्टै ढङ्गले निर्णय गर्ने अथोरिटी राख्छ, निर्णय गर्ने व्यवस्था गर्छ उनीहरूले चाहिँ होइन।
आफ्नो केही कुरा पनि राख्ने, लाद्ने हो।
हाम्रो चाहिँ त्यो परिकल्पना गरेको छैन होइन।
भनेपछि यसमा परिकल्पना पनि छैन, तपाईँले गर्नु पनि भएन।
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त्यो गर्ने कुरै आउँदैन, त्यो त गर्नै मिल्दैन।
भनेपछि तपाईँमाथि एउटा आरोप मात्रै लगाए साथीहरूले यसमा।
त्यस कारणले गर्दा त्यो त विधानसम्मत ढङ्गले हेर्नु पर्यो होइन, प्रक्रियासम्मत ढङ्गले हेर्नु पर्यो होइन। प्रक्रियागत रूपले विधानसम्मत ढङ्गले छुट्टै कुनै निर्णय गर्ने खालको अथोरिटी भएको भए त्यो निर्णय ठिक भयो कि बेठिक भयो भन्ने कुरा टिप्पणी गर्ने ठाउँ चाहिँ हुन्छ होइन। तर चाहिँ त्यो निर्णय गर्ने अथोरिटी नै नभएको ठाउँको सन्दर्भमा
त्यो प्रश्न नै गलत भयो भन्ने छ तपाईँ।
त्यो प्रश्न त उठ्छ भन्ने लाग्दैन मलाई।
अब त त्यही सन्दर्भ जोडेर 9 फागुनमा चाहिँ स्थानीय तह जुन माओवादी केन्द्रको नेतृत्वमा जितेको छ त्यसको भेला गर्दै हुनुहुन्छ तपाईँहरूले, त्यो भेलाबाट के सन्देश दिन खोज्नु भएको तपाईँहरूले?
अब सिसीको मिटिङले गरेको निर्णय चाहिँ के हो त भन्दाखेरि चाहिँ अब हामीले अब समग्र रूपले सामन्तवाद विस्थापित भएको अवस्थामा अबको कोर्स भनेको राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गरेर समाजवादको पूर्वाधार तयार गर्ने भन्ने हो। समाजवादको पूर्वाधार तयार गर्नका लागि शान्तिपूर्ण ढङ्गले पनि शान्तिपूर्ण प्रतिस्पर्धाको प्रक्रियाबाट पनि निर्वाचनको प्रयोजन, सदन, सरकार, सडक यी सबै संरचनाहरूलाई चाहिँ समाजवादको आन्दोलनको पक्षमा चाहिँ परिचालन गर्दै अगाडि बढ्नुपर्छ भन्ने यो कार्यनीति भनौँ या अहिलेको रणनीति हो। त्यो चाहिँ त्यो ढङ्गले अगाडि बढिरहेको अवस्थामा यतिखेर हामी प्रतिपक्षमा छौँ।
हो
प्रतिपक्षमा रहेको अवस्था रहेको भए तापनि स्थानीय पालिकाहरूमा केही हाम्रा सदस्यहरूले जित्नु भएको चाहिँ छ।
हो
त्यस कारणले त्यो जितेका ठाउँहरूमा त्यहाँका स्रोत साधन, अहिलेको संविधान, अहिलेको कानुन, अहिले सङ्घीय मूल्य मान्यता अनुसारको क्षेत्र अधिकार, त्यो मान्यताको आधारमा त्यहाँ भएका स्रोत साधनको आधारमा चाहिँ अधिकतम रूपले समाजवाद उन्मुख दिशातर्फ कति परिचालन गर्न सकिन्छ त हैन, त्यो एउटा चाहिँ मोडलको रूपमा कोसिस गरौँ भन्ने कुरा हो।
भनेको माओवादीले जितेको पालिकामा समाजवादको अभ्यास गर्ने।
त्यसको लागि समाजवादकै अभ्यास भनेर भन्नुभन्दा पनि समाजवादको पूर्वाधार तयार गर्ने कुरा हो। संविधानले के भन्छ भन्दाखेरि अहिले चाहिँ समाजवाद उन्मुख दिशामा जानुपर्छ भनेर चाहिँ उन्मुख परिकल्पना गरेको छ।
जाने भनेपछि त्यसको एउटा जग हाल्ने तपाईँहरूले
अहिले यही सिस्टमलाई समाजवाद भनेर भनेको छैन, हैन।
छैन।
त्यो दिशातर्फ उन्मुख भएर अगाडि बढ्नुपर्छ भनेर संविधानले भनेको छ। त्यो अनुसार राज्यका संरचनाहरू तलदेखि माथिसम्म संरचनाहरू बनेको चाहिँ छ र ती संरचनाहरूले त्यो दिशातर्फ वातावरण बनाउनु पर्यो, ग्राउन्ड बनाउनु पर्यो, तयारी गर्नु पर्यो। तयारी गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ तपाईँको बढीभन्दा बढी आर्थिक उत्पादनसँग जोडिएका पक्षहरू छन्, हैन। किन त भन्दाखेरि समाजवादको तात्पर्य त के हो त भन्दाखेरि चाहिँ हरेक वस्तुमा आत्मनिर्भर बनेर देशभित्रै उत्पादन गरेर आत्मनिर्भर बनेर स्वावलम्बन बन्न तयारी हुनु पर्यो र कुनै मुलुकमाथि भर पर्न नपर्ने खालको चाहिँ हैन स्वावलम्बन बनाउन सक्नु पर्यो। हरेक अत्यावश्यक वस्तुहरूमा चाहिँ त्यो रूपले बनाउनु पर्यो। त्यसो गर्नका लागि त उत्पादन केन्द्रित प्रकारको चाहिँ तपाईँको अर्थनीति अवलम्बन नगरिकन त हुँदैन।
त्यो सम्भव छैन,
कृषि अर्थतन्त्र, औद्योगिक अर्थतन्त्र, पालिकाले ठुलो औद्योगिक अर्थतन्त्र सञ्चालन गर्न सक्ने कुरो त भएन।
छैन, छैन।
पालिकाले सक्ने भनेको अधिकतम रूपले कृषि अर्थतन्त्रलाई अलिक सस्टेन गर्ने हो, अलिक विस्तार गर्ने हो, हैन, प्रोडक्सनका गतिविधिहरूलाई बढाउने हो चाहिँ हैन।
तपाईँले के त्यसको मोडालिटी के तपाईँहरूले तयार पारेर दिनुहुन्छ तपाईँहरूले जितेको स्थानीय तहलाई?
त्यस कारणले गर्दा होइन यो तयार पारेर दिने कुरा भन्दा पनि त्यहाँ भएका बजेट, स्रोत साधनलाई अधिकतम रूपले परिचालन गरेर उत्पादनमा सो पुँजीलाई परिचालन गरेर आफूसँग भएको श्रम शक्ति, आफूसँग भएको स्रोत साधन, आफूसँग भएको पुँजीलाई अधिकतम रूपले परिचालन गरेर चाहिँ उत्पादनलाई वृद्धि कसरी गर्न सकिन्छ, उत्पादित वस्तुहरूलाई चाहिँ बजारीकरण गर्ने कुरामा कति प्रभावकारी बनाउन सकिन्छ, हैन, अधिकतम रूपले चाहिँ त्यसलाई चाहिँ तपाईँको बढावा दिनु पर्यो, हैन। त्यसो गर्न सक्यो भने तपाईँ कृषि अर्थतन्त्रमा आत्मनिर्भर बनाउने वेबाट लैजान सक्यो, हैन।
त्यो दिशा निर्देश तपाईँहरूले गर्न खोज्नुभयो खास गरिकन।
आत्मनिर्भर बनाउने वेबाट लैजान हो, निश्चित रूपले आत्मनिर्भर बनाउने दिशामा लैजान सक्यो भने नै समाजवादको पूर्वाधार तयार गर्ने हो, हैन। समाजवाद भनेर भन्ने अनि अर्काको मुलुकबाट सामान लिएर आएर बिक्री गरेर समाजवाद त हुँदैन त, त्यो त हैन।
त्यो चाहिँ तपाईँहरूले यो 5 वर्षमा अब बाँकी समयमा एउटा किसिमको यस्तो हो समाजवादमा जाने बाटोको आधार भनेर देखाउनुहुन्छ भन्ने
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त निश्चित रूपले हो। किन त भन्दाखेरि समाजवादको तात्पर्य त उत्पादनका साधन र स्रोतहरूमाथि जनताको ओनरसिप कायम राख्ने हो। जनताको ओनरसिप भनेर भनेको राज्यले व्यवस्थापन गरेर ओनरसिप कायम राख्ने हो, राज्य मार्फत कायम राख्ने हो। ओनरसिप कायम राख्नलाई उपभोग्य वस्तुहरू, जनताले आवश्यक पर्ने भौतिक वस्तुहरू चाहिँ त सबै कुराहरूमा चाहिँ देशभित्रै उत्पादन गर्ने, उत्पादन क्रियाकलाप गर्ने, वितरण गर्ने, बिक्री गर्ने, व्यवस्थापन गर्ने, उपभोक्ताको बिचमा पुर्याउने, यो खालको चाहिँ ओनरसिप हुनु पर्यो नि राज्यसँग चाहिँ, हैन।
गर्ने पुर्याउने
त्यो ओनरसिप हुनु पर्यो।
त्यसको प्री अभ्यास तपाईँहरू स्थानीय तहबाट गर्न चाहनुहुन्छ?
आफूसँग वस्तु भयो भने चाहिँ त्यसको ओनरसिप नेपालीहरूको हातमा रहन्छ, नेपाली जनताको हातमा रहन्छ, राज्यको हातमा रहन्छ। आफूसँग उत्पादित वस्तु छैन, जनतालाई आवश्यक पर्ने चाहिँ सेवा, आवश्यक पर्ने वस्तुहरू छैनन् भनेदेखि त चाहिँ उसको ओनरसिप भन्ने त क्रिएट हुँदैन।
हुँदैन, हुँदैन।
अनि ओनरसिप नै क्रिएट नभइकन चाहिँ कसरी समाजवादको परिकल्पना गर्न सकिन्छ, हैन। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ एकाधिकार दलाल पुँजीवादले के गर्यो भन्दाखेरि चाहिँ त यहाँ त कुनै पनि वस्तुमा ओनरसिप छैन चाहिँ, हैन।
छैन,
सबै विदेशबाट बेसा गरेर लिएर आउने अनि उसले बजारको रूपमा प्रयोग गरिरहेका हुन्छन् अनि खरिद गर्यो, उपभोग गर्यो।
ल्याउने
यो त टोटल उपभोक्तावादी ढङ्गले गइरहेको चाहिँ छ, हैन।
हो, हो,
उत्पादनका साधन र स्रोतमाथिको जनताको स्वामित्व त छैन, सार्वभौम अधिकार त छैन चाहिँ, हैन।
छैन।
त्यस कारणले गर्दाखेरि त्यसो गर्नलाई जनता आफैले, व्यक्तिले आफैले गर्न नसक्ला, राज्यले एउटा सहजीकरण गरेर व्यवस्थापन गर्दै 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 लगेर राज्य मार्फत चाहिँ तपाईँको चाहिँ उत्पादनका साधन र स्रोतहरूमाथि ओनरसिप कायम राख्ने मोडालिटीबाट लैजानु पर्यो। त्यसो भयो भने चाहिँ अनि सबैलाई सम्पूर्ण अब जनता, सबै प्रकारका जनतालाई चाहिँ आवश्यक चाहिँ वस्तुहरू, आवश्यक सेवाहरू सबै ठाउँमा समान ढङ्गले पुर्याउन सक्ने भए, रोजीरोटीको व्यवस्था गर्न सक्ने भए, स्वास्थ्य शिक्षाको व्यवस्था गर्न सक्ने भए, सबैलाई समान ढङ्गले गर्न सक्ने भए, हैन। त्यो ओनरसिप स्रोत र साधनमाथिको ओनरसिप भयो भने नै बल्ल सबैलाई बराबरी वितरण गर्न सक्ने भए, हैन।
त्यो बाटोमा जाने यात्राको प्रारम्भ बिन्दुको रूपमा तपाईँले स्थानीय तहबाट काम गर्न खोज्नुभयो,
स्रोत र साधनमाथिको ओनरसिप हो, त्यसको लागि एउटा आंशिक रूपमा सानो स्केलमा भए पनि किन नहोस्, हैन, लोकल लेभलबाट कम्युनिटी बेसिस आधारमा चाहिँ लोकल लेभलबाट स्टार्ट गरौँ भन्ने हो, हैन।
त्यो तपाईँहरूको मुख्य उद्देश्य त्यही नै हो अहिले।
हरेक पालिकाभित्र विभिन्न पपुलेसन मतलब जनसमुदायहरू हुन्छन्, विभिन्न कम्युनिटीहरू हुन्छन्।
हुन्छन्।
त्यो कम्युनिटी बेसिसमा के वस्तु उत्पादन गर्न सकिन्छ, के वस्तु बजारमा पुर्याउन सकिन्छ, जनतालाई के सेवा दिन सकिन्छ, त्यो खालको एउटा प्र्याक्टिस गर्दै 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 गएर चाहिँ कम्युनिटी बेसिसमा चाहिँ सस्टेनेबल खालको इकोनोमी डेभलप गर्ने प्रक्रियाबाट लैजान सकियो भने समाजवादको पूर्वाधार त त्यही हो नि, भ्रूण त त्यही हो, त्यहीबाट सुरु हुने हो नि। त्यसो भएको हुनाले चाहिँ यो ढङ्गले चाहिँ सायद लैजान पर्छ भन्ने मान्यताको आधारमा एकपटक चाहिँ तपाईँको सबै पालिकाका चाहिँ पदाधिकारीहरूसँग इन्ट्रेक्सन कार्यक्रम राखौँ, अभिमुखी कार्यक्रम राखौँ, कहाँ कति सम्भव भएको छ छैन। अब गभर्मेन्टले गरेका मूल्याङ्कनको आधारमा चाहिँ थुप्रै कति 11वटा पालिकाहरूले चाहिँ एकदम मतलब राम्रो गर्यो भन्ने खालको चाहिँ एउटा चाहिँ पर्फर्मेन्स चाहिँ राम्रो भएको छ भनेर पनि आएको चाहिँ छ। उहाँहरूको अनुभव के छ, होइन, कहाँ कहाँ के के डेभलप सम्भावना छ, तिनै विषयहरूको बारेमा एउटा इन्ट्रेक्सन कार्यक्रम गरौँ, अभिमुखीकरण कार्यक्रम गरौँ। त्यसले गर्दाखेरि चाहिँ अहिलेकै संविधान, अहिलेकै कानुन र अहिलेकै स्रोत र साधनको आधारमा चाहिँ अधिकतम रूपले त्यसलाई सञ्चालन र परिचालन गर्दाखेरि कति गर्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा प्रयास गरौँ भनेर चाहिँ सुरु गर्न खोजेको।
हामीसँग समय कम भएको, प्रश्न धेरै भएको भएर म जम्प गरेर अगाडि बढेँ तपाईँसँग।
अनि एकदम एकदम कम छ।
अहिले कम भयो होइन, अहिले विद्यार्थीको पछिल्लो जे निर्वाचनको परिणाम आयो त्यसले तपाईँको पार्टीभित्र जुन तपाईँले महासचिवको भूमिकाबाट यो पार्टीलाई राम्रोसँग अहिले ड्राइभ गरिरहनु भएको छ, एउटा निश्चित बिन्दुमा लैजाने गरेर चाहिँ तपाईँले यसलाई जुन हाँकिरहनु भएको छ, तर यही बिचमा चाहिँ तपाईँको पार्टीमा गुटै गुट झाँगियो भन्ने कुरा यत्रतत्र सर्वत्र देखियो। यसबारे तपाईँको खास टिप्पणी के छ, धारणा के हो?
अब पहिलो कुरा त जनवर्गीय सङ्गठनहरू भनेर भनेको कम्युनिस्ट पार्टी नभइकन कम्युनिस्ट पार्टी र जनताको बिचमा चाहिँ तपाईँको समर्थक शुभचिन्तकहरू समेत पनि पार्टीका विचारलाई समर्थन, सहानुभूति राख्ने, समर्थन गर्ने देशभक्तहरू, वामपन्थीहरू, प्रगतिशीलहरू पनि चाहिँ जनवर्गीय सङ्गठनहरूमा आबद्ध हुन सक्छ, विद्यार्थी सङ्गठनहरूमा आबद्ध हुन सक्छ। र त्यस प्रकारका सङ्गठनहरूको आफ्नै विधान बनाउने, आफ्नै सम्मेलन गर्ने, आफ्नै पदाधिकारी बनाउने, स्वायत्त ढङ्गले सञ्चालन गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मान्यताबाट गइरहेको, होइन।
गर्नुपर्ने हो
एक मिनट सुन्नुहोस् है, त्यो मान्यताबाट गइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो सम्मेलन आयोजना गर्ने कुरा, प्रतिनिधि छनौट गर्ने कुरा, अनि सम्मेलन गर्ने, विधान बनाउने, कार्यसमिति बनाउने कुरा, नयाँ नेतृत्व बनाउने कुरा, यो सबै कुरा विद्यार्थीको विधान अनुसार नै अटोनोमस ढङ्गले चाहिँ सञ्चालन भएको विषय हो।
कुरा, नयाँ नेतृत्व छान्ने
त्यस कारणले गर्दाखेरि अटोनोमस ए
होइन, त्यसमा अलि सच्याइदिउँ कि हजुरले भनेर त्यस्तो हुनुपर्ने थियो होइन?
अब
स्वायत्तताको हिसाबले, स्वदेशी सङ्गठनको हिसाबले विद्यार्थी सङ्गठनको आफ्नै विधान हुन्छ, आफ्नै संरचना छ, नेतृत्व आफै छान्नुपर्ने थियो, तर हामीले त्यसो गर्न दिएनौँ भन्न खोज्नु भएको हो।
होइन त्यो दिएनौँ भन्ने भन्दा पनि चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चल्ने मान्यता हो। त्यही अनुसार चाहिँ, त्यही मान्यता अनुसार चाहिँ विद्यार्थीहरूको सम्मेलन भएका चाहिँ छन्। कतिपय मतभेद भएका विषयहरू भोटिङ गरेर टुङ्गाएका चाहिँ छन्। कार्यसमिति चयनको विषयमा पनि उहाँहरूले आफ्नो ढङ्गले भोटिङ गरेर टुङ्गाएका चाहिँ छन्। त्यसो भएको हुनाले त्यो आफ्नै विधान अनुसार, आफ्नै प्रोसिड्युर अनुसार त्यो सम्पन्न भएको चाहिँ छ, होइन। त्यसो भएको हुनाले चाहिँ
तर नेतै पछिको उम्मेदवारहरूको विषयमा तपाईँ जानकार हुनुहुन्थेन
अब यो अब कसले कुन ठाउँमा नेतै पछि उम्मेदवार बनाए बनाएन, अब त्यो चाहिँ हामीले जान्ने विषय परेन, हामीलाई थाहा हुने विषय परेन,
होइन? माओवादी केन्द्र निकट स्वदेशी सङ्गठनको महाधिवेशन भइरहेको त्यसको महासचिवलाई चाहिँ यो विद्यार्थी सङ्गठनमा नेताले गुटै गुट बनाएर नेता अनुसारको उम्मेदवार छान्यो भन्ने कुरा जानकारी थिएन।
होइन। अब मान्छेहरूले टिका टिप्पणी गर्ने क्रममा त्यस खालका टिका टिप्पणी पनि होइन होइन त्यही त कति टिका टिप्पणी गर्न सक्छ, कतिपय त्यो अनुभूति हुन सक्छ, त्यस्तो लाग्न सक्छ, होइन, त्यस्तो लाग्न सक्छ, होइन, त्यस्तो लाग्न सक्छ।
त्यसो हुँदाखेरि अनि देखिएकै कुरा मैले हजुरलाई भन्न खोजेको होइन, रियलमै देखिएको, मैले मैदानमा देखिएकै पात्र कुरो गरेँ तपाईँलाई।
तर पार्टीले भनिरहेको विषय के हो त भन्दाखेरि गुट बन्नु र पार्टी भन्नु विपरीत कुरा हो, पूर्व र पश्चिम फर्किएको दिशा हो, यो चाहिँ एउटै बाटो होइन। यदि तपाईँ गुट बनाउनु भयो भने पार्टी बन्दैन, पार्टी बनाउनु भयो भने गुट बन्दैन, होइन, यो विपरीत कुरा हो। एक मिनट, त्यस कारणले गर्दाखेरि यो गुट र पार्टी भन्ने कुरा विचार, अब के अरे विचारको हिसाबले विविध विचार त हुन्छ, विविध विचार हुने कुरा सार्वभौम मान्यता हो, होइन।
माओवादीमा चाहिँ के बनिरहेको छ मैले तपाईँ ठ्याक्कै सोध्नु खोजेको, स्वाभाविक कुरा भयो त्यो।
त्यस कारणले जीवन्त पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, अन्तरसङ्घर्ष हुन्छ, यो सार्वभौम मान्यता हो, होइन। तर गुट भनेर भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेसम्मको डिफाइन अनुसार, परिभाषा अनुसार गुट भनेर भनेको चाहिँ विचारको आधारमा बन्ने संरचना नभइकन, होइन, स्वार्थको आधारमा, निजी स्वार्थ, व्यक्तिगत स्वार्थहरूको आधारमा बन्ने संरचना हो त्यो चाहिँ गुट भनेको त्यो हो चाहिँ। त्यस कारणले
माओवादीमा अहिले बनिरहेको गुट पनि त्यही नै हो, निजी स्वार्थमा केन्द्रित छ।
गर्दाखेरि निजी स्वार्थमा आधारित बन्ने प्रकारका गुटहरू भएको हुनाले त्यो पार्टीको हितभन्दा विपरीत हुन्छ, पार्टीको हितसँग मेल खाँदैन। त्यसो भएको हुनाले पार्टीमा गुटबन्दीहरू, प्रवृत्तिहरू बढ्दै गएको, के अरे विभिन्न ढङ्गले चाहिँ जो टिका टिप्पणीहरू जो उठिरहेका चाहिँ छन् र ती विषयहरूको सन्दर्भमा पार्टी गुटबाट मुक्त हुनुपर्छ, युनिफाइड हुनुपर्छ, एकरूपतामा जानुपर्छ र गुटलाई निषेध गर्नुपर्छ, गुटहरू चाहिँ हुनु हुँदैन भनेर चाहिँ पार्टीले त्यो दिशा अपनाउँदै आइरहेको अवस्था हो, हैन। अब त्यसलाई फलो गर्ने क्रममा चाहिँ, त्यसलाई पालना गर्ने क्रममा को सदस्यहरूले कति पालना गर्न सक्नुभयो, सक्नु भएन, कति कमी कमजोरी रह्यो रहेन भन्ने कुराको बारेमा त त्यो त निरन्तर पार्टीभित्र छलफल भइरहने विषय हो, समीक्षा भइरहने विषय हो,
मैले महासचिवजीले एउटा मात्र निवेदन गर्न खोजेको, तपाईँको पार्टीमा अहिले गुट छ भन्ने कुरो त स्वीकार्नुहुन्छ नै तपाईँ?
होइन। अब यो चाहिँ तपाईँको चाहिँ फर्मली रूपले गुट भनेर चाहिँ कसैले भनेको छैन, होइन।
होइन, महासचिवजीको नोटिसमा छ कि छैन भन्न खोजेको मैले तपाईँलाई।
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, मैले चाहिँ यो कुराको बारेमा फर्मली रूपले गुट भनेर चाहिँ डिक्लेयर कसैले पनि गरेको छैन। त्यस कारणले गर्दा फर्मली रूपले डिक्लेयर नभएको अब प्र्याक्टिकली रूपले हुने कुराहरूको बारेमा त्यो समीक्षाको विषय हुन्छ।
तर प्र्याक्टिकल्ली अभ्यासमा
कहाँ गुट बनेर बनेन भन्ने कुरा समीक्षाको विषय हुन्छ, होइन,
त्यो अघि ब्याकग्राउन्डमा हजुरले जे भन्नुभयो नि, गुट भनेको स्वार्थको निजी स्वार्थमा आधारित हुन्छ भनेर जे भन्नु पनि, माओवादी केन्द्रमा निजी स्वार्थ कतै कतै हाबी भइरहेको हो, त्यो अनुभूति हुन्छ तपाईँलाई?
निश्चित रूपले। होइन। यो वर्ग सङ्घर्षको नियम अनुसार चाहिँ, वर्ग सङ्घर्षको नियम अनुसार शाश्वत ढङ्गले चाहिँ यो वर्गीय समाजमा भिन्न प्रकारका वर्गका चिन्तन प्रवृत्तिहरू आइरहन्छन् कम्युनिस्ट आन्दोलनमा चाहिँ, होइन। आउँदै आउँदैन भनेर ठान्नु हुँदैन चाहिँ। पुँजीवादी चिन्तन, पुँजीवादी प्रवृत्ति, व्यक्तिवादी, महत्वाकांक्षी, पद प्रतिष्ठावादी प्रकारका, पैसावादी प्रकारका चिन्तन प्रवृत्तिहरू आइरहन्छन्, आउँदै आउँदैन भनेर ठान्नु हुँदैन हो। त्यस प्रकारका चिन्तन प्रवृत्तिहरूका विरुद्ध हामीले कति स्ट्रगल गर्न सक्यौँ, होइन, वैचारिकले कति स्ट्रगल गरेर चाहिँ पार्टीलाई चोखो राख्न सक्यौँ सकेनौँ भन्ने कुराको बारेमा निश्चय पनि केही सीमाहरू रहन सक्छ, केही कमी कमजोरीहरू रहन सक्छ, अपुग हुन सक्छ। त्यो अपुग हुँदाको अवस्थामा वैचारिक सङ्घर्षलाई प्रभावकारी बनाउने सवालहरूमा अधुरो हुँदा या अपुग हुँदाखेरिको अवस्थामा निश्चय पनि पुँजीवादी प्रकारका चिन्तनहरू, व्यक्तिवादी चिन्तनहरू, पद प्रतिष्ठावादी चिन्तनहरू, न पैसावादी प्रकारका चिन्तनहरू आउन सक्छ।
त्यो चिन्तनहरू देखिन्छन् निश्चित रूपमा, तर त्यो
त्यस कारणले त्यो चिन्तन बढ्दै जाँदाखेरि के हुन्छ त, त्यसको परिणाम भनेर भनेको गुटमा परिणत हुने हो चाहिँ, होइन। त्यसको सङ्गठनात्मक स्वरूप भनेर भनेको परिणत हुने ठाउँ भनेर भनेको गुटमा परिणत हुने हो चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ कम्युनिस्ट आन्दोलनको नेगेटिभ पक्ष हो। नेगेटिभ पक्ष आउँदै आउँदैन भनेर सोच्नु हुँदैन, आउन सक्छ। त्यसो त्यसको लागि सजग सतर्क अपनाउँदै वैचारिक राजनीतिक प्रश्नहरूमा छलफल अन्तर्क्रिया गर्दै अन्तर्सङ्घर्ष गर्दै पार्टीलाई धोई पखाली गरिरहनु पर्ने कारणै त्यही हो चाहिँ, होइन।
आउन सक्छ।
होला धोई पखाली गर्ने प्रक्रियामा अपुग हुन सक्छ, कमजोरी हुन सक्छ।
अहिले माओवादी केन्द्रमा देखिएको गुटको धोई पखाली सम्भव छ? तपाईँ सम्भव देख्नुहुन्छ?
अब कम्युनिस्ट आन्दोलनको अगाडि निश्चय पनि थुप्रै च्यालेन्जहरू छन्, चुनौतीहरू छन्, तर असम्भव भन्ने कुरा लाग्दैन।
किनभने एकातिर तपाईँहरूको पार्टी जनमत चाहिँ बढिरहेको, जुन उपचुनावको अघि तपाईँले भन्नु पनि भयो, उपचुनाव चाहिँ तथ्याङ्कमा मतको आधारमा पनि सङ्ख्याको आधारमा पनि तपाईँहरू चाहिँ दोस्रो स्थानमा उक्लिरहेको स्थिति, अर्कोतिर तपाईँको पार्टीमा चाहिँ गुट चाहिँ झाँगिरहेको स्थिति, तपाईँले जे भन्नुभयो धोई पखाली गर्न आवश्यक छ भनेर, त्यो सम्भव छ देख्नुहुन्छ?
अब कम्युनिस्ट आन्दोलनमा त्यो असम्भव भन्ने कुरा केही पनि छैन, होइन। यदि त्यो सम्भव नै छैन भनेर मान्ने हो भनेदेखि त कम्युनिस्ट पार्टी बन्दैन, कम्युनिस्ट पार्टी बनेन भने त क्रान्ति हुँदैन, परिवर्तन हुँदैन, समाजवाद आउँदैन भन्ने निष्कर्ष निकाल्नुपर्छ। त्यस कारणले असम्भव भन्ने कुरा हुँदैन। हामी त्यसलाई सम्भव तुल्याउनलाई व्यवहारिक रूपले कति प्रभावकारी ढङ्गले कति अगाडि बढ्न सक्छौँ, तत्काल कति सक्छौँ, कति सक्दैनौँ, कति विलम्ब हुन्छ, कति छिटो हुन्छ भन्ने कुरामा चाहिँ थोरै मात्रा त तलमाथि त हुन सक्ला, किन सामाजिक विज्ञानमा सोचे जस्तै सबै सरलीकृत रेखामा त जाँदैन, होइन।
जाँदैन,
अप डाउन अप डाउन जिगज्याग भएर जान सक्छ। त्यस कारणले गर्दाखेरि समाज विकासको गतिको नियम अनुसार नै पार्टीहरूको पनि विकासको गतिको नियम अनुसार नै जिगज्याग जिगज्याग हुँदै हुँदै उतार चढाव हुँदै हुँदै अगाडि बढ्ने कुरा हो।
सक्छ।
त्यस क्रममा होला यो समस्या, यस प्रकारका समस्याहरूको सन्दर्भमा होला कहिले चाहिँ विलम्ब हुन सक्छ, ढिलासुस्ती हुन सक्छ, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई हल गर्ने कुरामा विलम्ब हुन सक्छ।
यो प्रसङ्गमा
तर जतिसुकै विलम्ब भए पनि यो समस्या प्रकारान्तर रूपले समस्या सल्भ हुनुको विकल्प छैन, समस्याहरू समाधान हुनुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि
अब महासचिवजी, मैले तपाईँले यो प्रसङ्गमा सोध्न खोजेको चाहिँ माओवादीभित्र जे गुट देखियो त्यो ठिक होइन, त्यो गलत भइरहेको छ र त्यो कुरा चाहिँ स्वीकार्य छैन भन्ने एकजना कम्युनिस्ट आन्दोलनको पाका नेताको हिसाबले, नेकपा माओवादी केन्द्रको महासचिवको हिसाबले तपाईँ त्यति त भन्न सक्नुहुन्छ नि आजको दिनमा?
अनि यो त अब पार्टीले समीक्षा गर्ने क्रममा के भनेको छ त भन्दाखेरि पार्टी मूलत मूलभूत दिशा पार्टीको ठिकै छ, तर नेगेटिभ पाटो चाहिँ हामी भित्र विकृति विसङ्गतिहरू पनि बढ्दो छ है, हैन।
गम्भीर रूपमा चाहिँ चुनौतीको रूपमा छ है भनेर भनेको छ। त्यो विकृति, विसङ्गति, नेगेटिभ पाटो के हो त भन्दाखेरि चाहिँ व्यक्तिवादी, महत्त्वाकांक्षी, पद प्रतिष्ठावादी, पैसावादी, गुटवादी प्रकारको चिन्तन प्रवृत्ति चाहिँ नेगेटिभ पाटो चाहिँ पनि छ है, हाम्रो ससाथमा छ होइन, त्यो पनि हाम्रो साथमा छ है।
त्यो पनि पार्टीमा विकास भइरहेको छ।
त्यसकारणले त्यसबाट पार्टीलाई धोई पखाली गरेर मुक्त गराउँदै लैजानुपर्छ होइन, मुक्त गराउँदै लैजानुपर्छ, पार्टीमा शुद्धिकरण गरिरहनुपर्छ, सुदृढीकरण गरिरहनुपर्छ र यो प्रक्रिया निरन्तर चलाइरहनुपर्छ भन्ने मान्यता चाहिँ यो सार्वभौम मान्यता हो। यो सार्वभौम मान्यता चाहे रुसी कम्युनिस्ट पार्टी हो, चाहे चिनिया कम्युनिस्ट पार्टी हो, चाहे नेपाली कम्युनिस्ट आन्दोलनमा किन नहोस्, त्यो अवलम्बन गर्दै जानुपर्छ भन्ने मान्यता हो। अवलम्बन गर्दै जाने प्रक्रियामा चाहिँ हामीले पनि अवलम्बन गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो कोसिस, हाम्रो पहल अधुरो हुन सक्छ, अपुग हुन सक्छ होइन, तर पनि हामी त्यो दिशातर्फ निरन्तर रूपले पहल गरिरहेका चाहिँ छौँ।
अब सरकारको काम कारबाहीको विषयमा तपाईँको धारणा बुझ्ने क्रममा हिजो मात्रै प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्माले दाङ पुग्नु भएको छ। त्यहाँ उहाँले दुईवटा कुरा तपाईँहरूको पार्टी लक्षित भन्नुभएको छ। एउटा, तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड यो देशको सबैभन्दा ठुलो लुटेरा हो भनेर उहाँले भन्नुभयो सार्वजनिक कार्यक्रममा। के हो यो उहाँले भन्नुभएको कुरामा तपाईँहरूको धारणा के हो?
अब त्यो कुरा प्रधानमन्त्रीज्यूले किन भन्नुभयो, के कारणले भन्नुभयो, कस्तो परिस्थितिमा किन भन्नुभयो भन्ने कुरा उहाँ नै जवाबदेही हो, उहाँले नै जवाब दिनुपर्ने कुरा हो, उहाँले नै प्रश्न पार्नुपर्ने कुरा हो होइन। र तपाईँको प्रधानमन्त्रीज्यूले अनर्गलमा भन्नुभएको छ कि होइन, के भन्नुभएको
तर एकजना प्रधानमन्त्री जस्तो मान्छेले, पूर्व प्रधानमन्त्रीले त्यो टिप्पणी गर्न शोभनीय छ महासचिवज्यू?
त्यस कारणले गर्दाखेरि यदि त्यसो हो भने उहाँ सरकारमा हुनुहुन्छ होइन, कति लुटेरा गर्नुभएको छ, कति के गर्नुभएको छ, छानबिन गरे भयो होइन।
उहाँले पर्दाफास गरिदिनु नपरोस् है भनेर चेतावनी पनि दिनुभयो त्यहाँबाट।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पर्दाफास गर्न कसले रोकेको छ र उहाँलाई चाहिँ कसले छेकबार गरेको छ र होइन। त्यस कारणले गर्दाखेरि उहाँका जति आरोपहरू सबै आग्रह, पूर्वाग्रह र चाहिँ विपक्षलाई निषेध गर्ने प्रकारको चिन्तनबाट गाइडेड हुनुहुन्छ। उहाँका सोचहरू भौतिकवादी छैनन्, उहाँका सोचहरू द्वन्द्ववादी छैनन्, उहाँका सोचहरू यथार्थवादी छैन, उहाँका सोचहरू वस्तुसम्मत छैन, उहाँका सोचहरू मनोगत छन्। मनोगतमा पनि यस्तो प्रकारको मनोगत छ कि यति अहङ्कार र चाहिँ तपाईँको महत्त्वाकांक्षी र अहङ्कारले चुरचुर बन्ने प्रकारको चिन्तन छ। म र मलाई बाहेक दुनियाँ संसार कसैलाई नदेख्ने प्रकारको जो चिन्तन प्रवृत्ति छ, भिन्न मतलाई, फरक मतलाई निषेध गर्ने प्रकारको जो चिन्तन प्रवृत्ति छ होइन, भिन्न नेतृत्व, फरक नेतृत्वलाई निषेध गर्ने प्रकारको जो चिन्तन प्रवृत्ति छ, यो चिन्तन प्रवृत्ति भनेको अर्को शब्दमा के हो त भन्दाखेरि निरङ्कुश प्रकारको चिन्तन प्रवृत्ति हो। यही निरङ्कुश प्रकारको चिन्तन प्रवृत्तिको उपज हो चाहिँ होइन। त्यस कारणले गर्दा त्यसको उपज हो होइन।
त्यो भनाइ पनि त्यसको उपज हो।
अध्यक्ष कमरेड प्रचण्डका विरुद्ध तथा नामी ढङ्गले जसरी उहाँले बोलिरहनु भएको छ भन्ने कुराहरू जो आइरहेको चाहिँ छ होइन, विभिन्न ढङ्गले चाहिँ यो के हो त भन्दाखेरि उहाँको चिन्तन र सोचमा रहेको गम्भीर प्रकारको विचलनताको उपज हो भन्ने लाग्छ होइन। त्यसले गर्दाखेरि उहाँले यथार्थसम्म ढङ्गले वस्तुलाई बुझ्न सक्नुहुन्न, तथ्यसम्म ढङ्गले वस्तुलाई बुझ्न सक्नुहुन्न, घटनाक्रमलाई बुझ्न सक्नुहुन्न, फरक विचारहरूलाई बुझ्न सक्नुहुन्न, सबै फरक विचारहरूलाई चाहिँ पुरै दुश्मनीपूर्ण ढङ्गले हेर्ने र निषेध गर्ने ढङ्गले सोच्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो त उहाँको सोचको चाहिँ तपाईँको बेठिक प्रकारका, गलत प्रकारका सोचको उपज हुन् भन्ने लाग्छ।
उहाँले चाहिँ त्यहाँनिर शङ्कर पोखरेलले हराएर दाङको जनताले गल्ती गर्नु पनि भन्नुभयो।
अब त्यो उहाँको मनोगत इच्छा, जनताको अभिमतलाई अवमूल्यन गर्ने चाहिँ खालको चाहिँ सोच र चिन्तन भनेको अलोकतान्त्रिक प्रकारको चिन्तन प्रवृत्ति पनि हो होइन। त्यस कारणले गर्दाखेरि उहाँले भनेको चाहिँ सबै कुरा ठिक हुने, सही हुने, जनताले भनेको कुरा चाहिँ बेठिक हुने भनेर भनेको त चाहिँ यो त अलोकतान्त्रिक पद्धति हो नि, अलोकतान्त्रिक चिन्तन हो नि होइन।
निर्वाचनको हारजित स्वाभाविक प्रक्रिया हो, त्यसमाथि
निर्वाचन भनेपछि त स्वाभाविक ढङ्गले हारजित त भइरहन्छ होइन। फर्स्ट पोस्ट पासमा गइसकेपछि
तपाईँले चाहिँ के लाग्छ, दाङको जनताले शङ्कर पोखरेलले हराएर गल्ती नै गरेको प्रधानमन्त्रीज्यूले भन्नुभयो जस्तो
होइन, जनताको अभिमतको कुरा हो। जनताको अभिमतको कुरालाई सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ।
त्यो कुरा प्रधानमन्त्रीबाट गर्नुभएको जस्तो देखिएन।
जनताको अभिमतलाई निषेध गर्ने, जनताको अभिमतलाई अवमूल्यन गर्ने होइन, नेगेटिभ ढङ्गले अवमूल्यन गर्ने चिन्तन भन्नु भनेको निरङ्कुशतावादी चिन्तन प्रवृत्ति हो, यो लोकतन्त्रवादी चिन्तन प्रवृत्ति होइन।
यो सरकारको आजसम्मको जति दिन यो सरकारले काम गरिरहेको छ त्यसप्रति चाहिँ माओवादी केन्द्रको खास धारणा के हो
अब पहिलो कुरा त यो सरकार गठनको पृष्ठभूमि नै तपाईँको भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाबाट सुरु भएको हो। त्यस कारणले गर्दाखेरि भ्रष्टहरू रक्षा गर्ने प्रक्रियाबाट सुरु भएको हुनाले भ्रष्टहरूमाथि कारवाही होइन, उल्टो भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रिया चलिरहेको चाहिँ छ।
अहिले पनि?
त्यसकारण अहिले पनि चलिरहेको चाहिँ छ।
त्यसकारणले भ्रष्टाचारका विरुद्धमा अनुसन्धान गर्ने, छानबिन गर्ने, कारवाही गर्ने दिशातर्फ होइन, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कारवाही गर्ने लागू गर्ने दिशातर्फ होइन। उल्टो चाहिँ तपाईँको विगत कालमा अध्यक्ष कमरेड नेतृत्वको, प्रचण्डको नेतृत्वको 18 महिनाको सरकारको कार्यकालमा जुन ढङ्गले सुशासनको दिशा दिने प्रयास जो भएको थियो, भ्रष्टाचारको विरुद्धमा, कमिसन तन्त्रको विरुद्धमा चाहिँ स्ट्रगल गरेर जसरी सुशासन कायम राख्ने प्रयास गरिएको थियो, त्यो प्रयासलाई उल्टाउने दिशातर्फ गइरहेको छ। त्यस कारणले गर्दाखेरि सुशासनको विपक्षमा गइरहेको छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, अब अहिले चाहिँ जुन सरकार बनेको छ, यो डेमोक्रेसी, अहिलेको संविधान, 10 वर्षको जनयुद्ध, शान्ति सम्झौता र त्यसको जगमा बनेको यो संविधानको आधारमा मुलुक अहिलेसम्म यो यात्रा, यो कोर्स अगाडि बढिरहेको चाहिँ छ। तर उहाँले यो सम्पूर्ण चाहिँ यो कोर्सहरूलाई नै भत्काउने र उल्टाउने दिशामा गइरहनु भएको चाहिँ छ, होइन।
अहिलेको प्रधानमन्त्री
उदाहरणको लागि भन्नुहोस्, तपाईँ जनयुद्धलाई नेगेटिभ ढङ्गले गर्नु खोज्नु भएको छ, जनयुद्धको बलमा यो प्रणाली आएको छ, जनयुद्धलाई नेगेटिभ ढङ्गले खोजिरहनु भएको छ, होइन।
उहाँले त ओपन खुलेआम रूपमा जनयुद्ध हिंसा हो भनिरहनु भएको छ,
दोस्रो हो निश्चित रूपले त्यो यसैको उपज हो। दोस्रो कुरा, बृहत शान्ति सम्झौताको जगमा यो प्रक्रिया अगाडि बढेको। अब उहाँ बृहत शान्ति सम्झौताको जगलाई चाहिँ भत्काउने कोसिस गरिरहनु भएको छ। बृहत शान्ति सम्झौताको अवशेषको बाँकी रहेको कार्यहरू पुरा गर्नुपर्छ भनेर सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी काम त्यतिकै चाहिँ के अरे व्यवहारिक जस्तो बनिरहेको चाहिँ छ, होइन। अब एवं प्रकारले चाहिँ यो संविधान त सम्झौताको संविधान हो। बृहत शान्ति सम्झौताबाट चाहिँ त्यतिखेरका स्टेक होल्डरहरूको बिचको आपसी सहमति र सम्झौताको आधारमा संविधान बनेको हो। संविधान संशोधन गर्नुपर्छ भन्ने नाममा चाहिँ मनोमानी ढङ्गले चाहिँ तपाईँको चाहिँ बृहत शान्ति सम्झौता पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई उल्टाउने ढङ्गले संविधान संशोधन गर्न खोजिरहनु भएको छ। भलै संविधान संशोधन गर्न सक्नुहुन्न अहिले चाहिँ, त्यो आफ्नो ठाउँमा छ, तर कोसिस चाहिँ के त भन्दाखेरि सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी लगायतका चाहिँ यी जे जस्ता मुद्दाहरू चाहिँ उपलब्धिहरू भएका चाहिँ छन्, तिनै कुराहरूलाई परिलक्षित गरेर उल्टाउन खोजिरहनु भएको छ।
सक्दैनन् उहाँहरूले।
भनेपछि त उहाँ त सिधा पक्षगामी दिशातर्फ जान खोजिरहनु भएको छ।
संविधान संशोधनकै मामलामा तपाईँ नै त्यो पहिलो व्यक्ति हुनुहुन्छ कि यो काङ्ग्रेस एमाले, खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले र त्यसमा साथ दिइरहेको काङ्ग्रेसले चाहिँ 47 सालको संविधान फर्काउन खोजिरहेको छ है भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिने तपाईँ सम्भवतः पहिलो नेतै हुनुहुन्छ कि तपाईँले त्यो आशा
47 सालको अब निश्चित रूपले जुन दिन चाहिँ उहाँले 7 बुँदे सम्झौता गर्नुभयो, 7 बुँदे सम्झौता गरेर चाहिँ बाहिर चाहिँ सार्वजनिक रूपमा आयो, नेताहरूले 7 बुँदे सम्झौता गरेर यस्तो यस्तो कुरा गरेका छौँ भनेर जब सार्वजनिक गर्नुभयो, त्यही सार्वजनिक गरेको लगतै पश्चात मैले भनेको थिएँ कि र यो सम्झौताको विपक्षमा गयो, बृहत शान्ति सम्झौताको विपक्षमा गयो काङ्ग्रेस एमाले, यो संविधान सम्झौताको जगमा बनेको संविधान हो, दलहरूको आपसी सहमतिको आधारमा संविधान संशोधन हुन्छ र हुनुपर्छ भन्ने हो। तर तपाईँको चाहिँ यो चाहिँ तपाईँको सम्झौताको त्यो बेलाको सम्झौताको एउटा पक्षले चाहिँ परिवर्तन भएका मुद्दाहरूलाई उल्टाउने ढङ्गले जो गइरहेको छ, त्यसले चाहिँ उहाँले कता लान खोजिरहनु भएको छ त भन्दाखेरि 7 सालको के अरे 47 सालको संविधानको दिशातर्फ लैरहनु भएको छ भनेर त्यही बेलादेखि हामीले टिप्पणी गर्दै आएका हौँ। त्यसो भएको हुनाले
त्यति बेलै तपाईँले भन्नुभएको थियो र त्यो प्रयास काङ्ग्रेस एमाले अब गर्न सक्छन्, तपाईँले त्यो लाग्छ?
अब यो चाहिँ यस्तो उहाँहरूको आशय त हो, उद्देश्य त हो, लक्ष्य त हो, तर अहिले संविधान संशोधन गर्न सक्ने अवस्था त छैन। अहिले चाहिँ गर्ने के हो त भन्दाखेरि चाहिँ संविधानको नाममा घिजोलेर चाहिँ संविधान संशोधनको नाममा पक्षगामी मुद्दाहरू उठाएर घिजोलेर चाहिँ के त भन्दाखेरि यो सिस्टमलाई डिफर्म गराउँदै लैजाने, यो सिस्टमलाई संविधानलाई डिफर्म गराउँदै लैजाने, कमजोर पार्दै लैजाने, होइन, र भत्ताभुङ पार्दै लैजाने। त्यसो गर्दै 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 लगेर मुलुकमा प्रकारान्तर रूपले अराजकता र अस्थिरता पैदा गराउने, अराजक र अस्थिरता पैदा हुँदै गइसकेपछि संवैधानिक सङ्कट पैदा हुँदै जान्छ र द्वन्द्वको परिस्थिति पैदा हुन्छ। द्वन्द्वको परिस्थिति पैदा भयो भने नेपालको अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीतिक स्थितिमा नेपालको राष्ट्रिय अस्मिता नै धरापमा पर्छ।
भनेपछि तपाईँहरू के माओवादी केन्द्रको चाहिँ संविधान संशोधनको मामलामा खास माओवादी केन्द्रको पोजिसन के गर्नै हुन्न भन्नेमा हो?
त्यसकारणले यो नेपालको राष्ट्रिय अस्मिता होइन, माओवादी केन्द्रले होइन संविधानको बारेमा प्रष्टै रूपमा सुरुदेखि नै भनिरहेको छ यो सम्झौताको संविधान हो। त्यसमा थुप्रै विमतिहरू छन्, होइन। हामीले त्यो बेला माओवादीले पनि विमति राखेको चाहिँ छ, होइन।
माओवादीको पनि मत अफ डिसेन्ट छ, त्यसमा छ, संविधान सभामै राखेको।
मलाई लाग्छ 16वटा बुँदा त विमति राखेको चाहिँ छ, होइन। मधेसवादी दलहरू चाहिँ तपाईँको चाहिँ बहिष्कारै गरेका थिए एक थरीले त चाहिँ, होइन। त्यसैले माओवादीले के भन्यो त भन्दाखेरि यो सम्झौताको संविधान भएको हुनाले फरक मत राखेर भए पनि चाहिँ अहिलेलाई तत्काललाई यसलाई क्यारी गरेर अगाडि बढ्ने भनेर भनेको हो, होइन। मधेसवादीहरू सुरुमा चाहिँ टोटल बहिष्कारको चाहिँ वेमा गएको थियो, होइन। उहाँले भनेको कुरा कुनै पनि सम्बोधन भएन भन्ने वेमा गएको थियो। पछिल्लो समयमा जब चाहिँ एउटा प्रक्रियाबाट पारित भइसकेपछि, एउटा प्रक्रियाबाट अगाडि बढिसकेपछि यसैलाई फलो गर्दै हैन, यो संशोधन समयक्रममा त संशोधन हुनुपर्छ भन्दै तत्काललाई यसैलाई फलो गर्दै अगाडि बढिरहेको अवस्था हो। यो अवस्थामा यदि संशोधनै गर्नुपर्ने हो भने हैन, फर्स्ट अफ अल त माओवादीले दर्ज गरेको प्रस्ताव, फर्स्ट अफ अल त मधेसवादी दलहरूले उठाइरहेको इस्यु, त्यो एजेन्डाबाट चाहिँ सुरु गर्नुपर्ने हो। छलफल त्यहाँबाट सुरु गर्नुपर्ने हो, त्यहाँबाट सुरु गर्नुपर्ने हो।
संशोधनको बहस त्यहाँबाट जानुपर्ने थियो।
सर्वदलीय रूपमा चाहिँ सदनमा भएका दलहरूको बीचबाट छलफल सुरु गर्नुपर्ने हो। त्यसो नगरिकन मध्यरातमा दुईटा दल बसेर चाहिँ जसले फरक मत राख्नु भएकै छैन, हैन, संविधान निर्माणको प्रक्रियामा उहाँले फरक मत दर्ज गर्नुभएकै छैन। फरक मत दर्ज नगरेका घटकहरूले चाहिँ त आफ्नो ढङ्गले संशोधन गर्छौँ भनेर मध्यरातबाट जो सुरुवात गर्नु भएको छ त्यो भनेको फेयरली संविधान संशोधन गर्ने उद्देश्यबाट होइन, संविधानलाई समृद्ध गराउने दिशातर्फ होइन, भएका चिजलाई पछि गर्ने दिशातर्फ लैजाने र घिजोल्ने, अस्थिरता र अराजकता सृजना गर्ने, द्वन्द्वको परिस्थिति सृजना गर्ने, सङ्कटकालीन मतलब संवैधानिक सङ्कट क्रिएट गर्ने, त्यसो गरेर राष्ट्रिय अस्मितालाई माथि हमला गर्ने। यसको टार्गेट अल्टिमेट के हो त भन्दाखेरि राष्ट्रिय अस्मितालाई प्रहार गर्ने, राष्ट्रिय अस्मितालाई ध्वंस पारिदिने, कमजोर पारिदिने र बाह्य शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने, यो उद्देश्य अन्तर्निहित छ। यस्तो टाइममा उहाँले बेठिक ढङ्गले जसरी संविधानको मुद्दा उठाएर चाहिँ जसरी सुरु गर्नुभयो, यसको तात्पर्य के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कतिपय शक्ति केन्द्रहरूलाई खुसी तुल्याउनका लागि, शक्ति केन्द्रहरू क्रीडास्थल बनाउनका लागि चाहिँ, क्रीडास्थल बनाइदिनका लागि चाहिँ, यो वातावरण क्रिएट गर्नका लागि चाहिँ उहाँले उठान गर्नुभएको हो, हैन। त्यस कारणले गर्दाखेरि राम्रो उद्देश्य र राम्रो सोचबाट सुरु भएको विषय होइन, हैन। त्यति मात्रै होइन, अब गर्दै गर्दै जाँदाखेरि त मल्टिपार्टी डेमोक्रेसीको विरुद्ध हमला गर्न थाल्नुभयो, निर्दलीय सिस्टम बनाउने भनेर भन्नुभयो।
दुई दलै बनाउने।
संविधानले मल्टिपार्टी डेमोक्रेसीको परिकल्पना गरेको छ, उहाँहरू दुई दलको कुरा गर्नुहुन्छ, हैन, दुई दलको कुरा गर्नुहुन्छ, थ्रेसहोल्ड बनाउने, दलहरूलाई व्यापक रूपले फुटाइदिने, थ्रेसहोल्ड बनाउने, बढाइदिने एवं प्रकारले गर्दै गएर चाहिँ दुई दल कसरी बनाउने त भन्दाखेरि संविधान कानुनमा नियममा दुई दल बनाउन सकिएन भने चाहिँ निर्वाचन आयोगलाई प्रयोग गरेर चाहिँ गर्न सकिन्छ कि, अथवा चाहिँ त्यो पनि सकिएन भने चाहिँ दुईटा दल कङ्ग्रेस र एमाले मिलेर चुनाव लड्ने, हैन, चुनाव लड्ने, अरू सबैलाई निषेध गर्न कोसिस गर्ने, दुई दल गठजोड गरेर चुनाव लड्ने, हैन, त्यो ढङ्गले पनि गइरहनु भएको छ। त्यसको अभ्यास त स्थानीय पालिकाको चुनावमा अभ्यास गरिसक्नु भएको छ उहाँले। त्यसो भएको हुनाले यो ढङ्गले चाहिँ तपाईँको अब डेमोक्रेसी भनेको त विचारको स्वतन्त्रता हो, अभिव्यक्तिको स्वतन्त्रता हो, विचारको आधारमा दल खोल्न पाउने स्वतन्त्रता हो, दलहरू बनाउने भनेर भनेको विचारको स्वतन्त्रताको कुरा हो। त यही भिन्न विचारलाई निषेध गर्ने, आफू मात्रै ठिक, आफ्नो मात्रै ठिक, अरू सबै बेठिक भनेर विचार पनि निषेध गर्ने, दल पनि निषेध गर्ने, यो भनेको निरङ्कुशतावादी चिन्तनको उपज हो भन्ने लाग्छ।
त्यो यात्रामा अध्यादेशको सन्दर्भमा एउटा प्रश्न सोध्छु, तपाईँको पार्टीको नेता मार्फत एमाले सहयोग माग्न खोजेको छ र प्रधानमन्त्रीकै लेभलबाट पनि त्यो चर्चाहरू भइरहेको छ भन्ने सुनिन्छ। माओवादी केन्द्रले के यो अध्यादेश पारित गराउन अगाडि
अब यो अध्यादेशको पक्षमा हामी बिल्कुल छैनौँ। सरकारले जो अध्यादेश ल्याइरहेको छ, सदन डाक्नुभन्दा केही दिन अगाडिसम्म मात्रै 5वटा 6-6वटा जो अध्यादेश ल्याएको छ, 31वटा कानुन जो संशोधन गरेको छ, यो बेठिक छ, यो लोकतन्त्रमाथि प्रहार गरेको छ, सदन छल्न खोजेको छ, यो बेठिक छ।
माओवादीले अध्यादेशको पक्षमा मतदान गर्दैन,
त्यस कारणले गर्दाखेरि यो अध्यादेशको विपक्षमा माओवादी छ, अध्यादेशको पक्षमा छैन। झनै कन्टेन्टमा हेर्दै जाने हो भने यति डेन्जरस पक्षहरू पनि अध्यादेशभित्र अन्तर्निहित छन्। त्यस कारणले गर्दाखेरि हामी त्यो अध्यादेशको पक्षमा छैनौँ।
सरकारले औपचारिक रूपमा सहयोग मागेर पनि सहयोग पाउनेवाला छैन।
हैन, यो अध्यादेश मार्फत जाने भनेर भनेको लोकतन्त्रलाई सिद्ध्याउने प्रक्रियामा जानु हो। सदनलाई त्यत्रो अरबौं खर्च गरेर चाहिँ
तपाईँहरू यो अध्यादेशको विषयमा जो सरकारले बहुमत जुटाउन सकिरहेको छैन राष्ट्रिय सभामा, यही न्यु पारेर माओवादी केन्द्र सरकार ढाल्न पनि खुट्टा उचालिराखेको छ भनेर बजारमा हल्ला छ।
अब अहिले माओवादी केन्द्र सरकारको पक्षमा चाहिँ सरकारमा जानलाई हतारो गरेको पनि छैन, सरकारको बारेमा कुनै लबिङ क्याम्पेन पनि छैन। अहिले लगातार भनिरहेको छ हामी प्रतिपक्षमै बस्छौँ, सरकारले गरेका बेठिक कामहरूको बारेमा हामी सदनबाट खबरदारी गर्छौँ, प्रतिपक्षको हिसाबले खबरदारी गर्छौँ, सच्याउनलाई सुधार गर्नलाई खबरदारी गर्छौँ। तर हामीले भनिरहेका छौँ सरकार बरु सरकार जाँदैन, अहिले सरकारमा जाँदैन, हैन।
माओवादी केन्द्र सरकारमा जाँदैन, यो क्लियर कुरा हो।
सरकार उहाँहरूले हामी बाँकी कार्यावधि पनि 3 वर्ष 3.5 वर्ष जो बाँकी छ त्यो कार्यावधि पनि काङ्ग्रेस र एमाले चलाउँछौँ भनेर जो भन्नुभएको छ, यद्यपि सरकार गठन गर्दाखेरि संवैधानिक ग्राउन्डभन्दा फरक ढङ्गले गठन गरेको भए तापनि, हैन, 76(3) अनुसार चाहिँ त हुनुपर्नेमा 76(2) अनुसार उहाँले जो गर्नुभयो त्यो संविधानभन्दा प्रतिकूल ढङ्गले गर्नुभएको छ। जतिसुकै संविधान प्रतिकूल ढङ्गले गरेको भए तापनि, जतिसुकै लोकतन्त्रलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने ढङ्गले गर्नुभएको भए तापनि हामी के भनिरहेका छौँ त भन्दाखेरि खबरदारी गर्दै सुधार गर्नुपर्छ, सच्याउनुपर्छ, सुधार गर्नुपर्छ।
भनिरहेका छौँ। अहिले विकल्प हामीले सरकारको परिकल्पना गरेका छैनौँ।
छोटोमा अब अन्तिममा एउटा ऱ्यापिड फायर छ, तपाईँको दिमागमा के आउँछ फलानु नेताको नाम लिँदा भन्ने 6 जना पात्रको मात्र नाम छ, प्रचण्ड भन्दा तपाईँको दिमागमा के आउँछ?
होइन, के आउने र के नआउने भन्ने कुरा पार्टीको लिडरको बारेमा, पार्टीको एउटा कार्यकर्ताको दृष्टिकोणमा के आउँछ त्यही नै हुने हो नि, त्योभन्दा फरक भन्ने कुरा त हुँदैन चाहिँ। अहिलेको परिस्थितिमा विचारको हिसाबले, लाइनको हिसाबले, सिद्धान्तको हिसाबले होइन, माओवादी जनयुद्धको कारणले यो बिन्दुसम्म आइपुगेको छ। त्यसको अगुवा गर्ने प्रचण्ड हो। जनयुद्धको 10 वर्षको काल होस् या शान्ति प्रक्रियाको काल होस् या अहिलेसम्म संविधानलाई रन गर्ने कुरा होस् या भ्रष्टाचार विरोधी अभियानको कुरा होस् या मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरा होस्, हरेक ढङ्गले चाहिँ मुलुकको त एक प्रकारले सर्वमान्य नेताको रूपमा, एक प्रकारको चाहिँ एउटा राजनेताको रूपमा, एउटा अभिभावकको रूपमा चाहिँ मुलुकको चाहिँ यात्रा कोर्स त अभिभावकको रूपमा उहाँले ल्याइरहनु भएको अवस्था छ। त्यसकारण यो रूपले आइरहेको अवस्थामा माओवादी पार्टीको एउटा कार्यकर्ताको हिसाबले अन्यथा सोच्ने भन्ने कुरा कल्पनाभन्दा कोसौँ टाढाको विषय हो।
शेरबहादुर देउवा,
अब उहाँको विचारकैसँग तुलना गरेर हेर्ने हो, कुनै व्यक्तिगत रूपले टिका टिप्पणीको विषय होइन। नेपाली काङ्ग्रेस भनेर भनेको सारत पुँजीवादी पार्टी हो। पुँजीवादी पार्टीमा हाम्रो इच्छा र आकाङ्क्षा, हाम्रो सदा सहायता मान्य हो भने राष्ट्रिय पुँजीवादी पार्टी भइदिए हुन्थ्यो भन्ने हो। तर उहाँहरूको चाहिँ घटनाक्रममा उहाँहरूका विचारहरू, अभिव्यक्तिहरू, उहाँका गतिविधिहरू चाहिँ एकाधिकार दलाल नोकरशाही पुँजीवाद परस्त हुँदै गइरहनु भएको छ भन्ने हो। त्यस कारणले विचारमा तपाईँको राष्ट्रिय पुँजीको पक्षमा चाहिँ उभिदिए खण्डमा बेस हुन्थ्यो भन्ने हो। त उहाँहरूको सोच र चिन्तनहरू दलाल नोकरशाही पुँजीवाद परस्त हुँदै गइरहनु भएको चाहिँ छ।
केपी शर्मा ओली,
अब उहाँको चिन्तन चाहिँ पुँजीवादी कोणबाट हेर्दाखेरि एकाधिकार दलाल पुँजीवादकै पक्ष पोषण गरिरहनु भएको छ उहाँले, होइन, त्यो रूपले गरिरहनु भएको छ। र थप चाहिँ के देखिन्छ त भन्दाखेरि सामन्तवाद समाप्त भएको भए तापनि सामन्तवादी चिन्तन र सोच र संस्कार पनि उत्तिकै देखिन्छ। त्यसमा अघि नै जो छलफल चल्यो नि, नोकरशाही ढङ्गले, तानाशाही ढङ्गले भिन्न मतलाई निषेध गर्ने, अस्वीकार गर्ने, भिन्न पार्टीहरूलाई अस्वीकार गर्ने, सबलाई समाप्त गर्न खोज्ने, सबलाई निषेध गर्न खोज्ने, यो चिन्तन भनेको त सामन्तवादको अवशेष हो नि, सामन्तवादी प्रवृत्तिको उपज हो नि यो त। त्यस कारणले गर्दाखेरि उहाँमा सामन्तवादी चिन्तन प्रवृत्ति पनि अझै बाँकी छ, हैन। एकाधिकार दलाल पुँजीवाद परस्त प्रकारको चिन्तन पनि छ उहाँमा। र यो दुईटा चिन्तनले गर्दाखेरि उहाँ कम्युनिस्ट बन्ने र बनाउने प्रक्रियामा सकिरहनु भएको छैन।
डाक्टर बाबुराम भट्टराई,
अब उहाँ पनि त आखिरमा विचारको हिसाबले कम्युनिस्ट आन्दोलन छोडिसक्नुभयो, मार्क्सवाद लेनिनवाद छोडिसक्नुभयो, माओवाद छोडिसक्नुभयो, हैन। जीवनको एउटा लामो यात्रा उहाँले कम्युनिस्ट आन्दोलनमा बिताउनु भयो। अहिले पछिल्लो समयमा आएर कम्युनिस्ट आन्दोलन छोड्नुभयो, गैर कम्युनिस्ट बन्नुभयो। त गैर कम्युनिस्ट बनिसकेपछि अरू बुर्जुवा पार्टीहरू, बुर्जुवा शक्तिहरू जस्तो छ उहाँ पनि त्यही लाइनमा जानुभयो, हैन।
रवि लामिछाने।
अब यो व्यक्तिको प्रश्नको बारेमा टीका टिप्पणीको विषय त मैले होइन भनेर भने, मैले होइन भनेर अघि नै व्यक्तिको बारेमा टीका टिप्पणी गर्दिनँ भनेर भन्यौँ, होइन।
होइन, दुईजना मात्रै पात्र छ तपाईँले अब सोध्नु
अब विचार र प्रविधिको हिसाबले हेर्ने हो, लाइनको हिसाबले हेर्ने हो। विचार र लाइनको हिसाबले हेर्दाखेरि चाहिँ अब कुन मतलब अब कम्युनिस्ट मुभमेन्टको होइन भने त प्रश्नै छँदैछ, कम्युनिस्ट विचारको होइन भने त कसैले बताउनु पर्ने विषय भएन।
भएन।
उहाँहरू आफैले पनि गैर कम्युनिस्टकै रूपमा चाहिँ प्रस्तुत गरिरहनु भएको छ। गैर कम्युनिस्टहरूमा चाहिँ मतलब मुख्यतः चाहिँ मतलब दुई तिनवटा धारहरू चाहिँ हुन्छन्। एउटा राष्ट्रिय औद्योगिक पुँजीवादी धार हुन्छ, होइन, त्यो साह्रै कमजोर छ नेपालमा चाहिँ, त्यसले गर्दा त्यसको प्रतिनिधित्व गर्न सक्ने अवस्था देखिरहेको छैन। त्यो पक्षमा चाहिँ त्यस्तो राजनीतिक धारहरू प्रकट हुन सकिरहेको छैन। एकाधिकार दलाल पुँजीवादकै दबदबा छ, प्रबुद्ध त्यसैको छ। त्यसैले एकाधिकार दलाल पुँजीवादकै प्रबुद्ध र दबदबा ज्यादा बढी भइरहेको हुनाले एकाधिकार दलाल पुँजीवादले शासन गर्ने क्रममा चाहिँ, उसले सत्ता सञ्चालन गर्ने क्रममा चाहिँ विभिन्न तहगत एजेन्सीहरू खडा गर्छन्, कमिसनको आधारमा तहगत एजेन्सीहरू खडा गर्छन् र तहगत एजेन्सीहरू खडा गर्ने भएको हुनाले चाहिँ राजनीतिक दलहरूमा पनि, राजनीतिक क्षेत्रमा पनि विभिन्न प्रकारका दलहरू खडा गर्ने, होइन, विभिन्न दलहरू खडा गर्ने, विभिन्न कार्डहरू प्रयोग गर्ने कोसिस चाहिँ यो एकाधिकार दलाल पुँजीवादले गरिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको व्यक्तिगत इच्छा आकाङ्क्षा त इमान्दारिता हुन सक्छ, देशको लागि सेवक बनौँ, केही गरौँ भन्ने त हुनसक्छ, मनको त इच्छा र आकाङ्क्षा त हुनसक्छ, तर हामीले त अब्जेक्टिभ ग्राउन्ड हेर्ने हो, वर्गीय धरातल हेर्ने हो। वर्गीय धरातल र अब्जेक्टिभ ग्राउन्ड र अहिलेको क्लास स्ट्रगलको चाहिँ तपाईँको चाहिँ फिलोसफीको पोइन्ट अफ भ्यूले हेर्दाखेरि अहिले बढीभन्दा बढी एकाधिकार दलाल पुँजीवादी शक्तिहरूले नै तपाईँको दलहरू खडा गर्ने, विकास गर्ने, प्रतिस्पर्धा गराउने, कहिले एउटा दललाई काखी चाप्ने, कहिले अर्को दललाई काखी चाप्ने, कहिले कसलाई उसार्ने, कहिले कसलाई पछार्ने, यो खेल खेलिरहन्छ, चलिरहन्छ। यही क्रममा उहाँहरू पनि चाहिँ हुनसक्छ, उहाँहरूलाई पनि त्यही ढङ्गले चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ प्रयोग गर्नै सक्दैन भनेर भन्न सकिँदैन।
हुन्छ, समय दिनुभयो महासचिवजीलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
हस्, ल, धन्यवाद।
हामीलाई हेर्नुभयो तपाईँ समस्तजनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म र हाम्रो टिम बिदा चाहन्छ। नमस्कार।